नेपाली कंग्रेसको नाराबाजीकै बीच प्रतिनिधि सभामा राष्ट्रपति रामचन्द्र पौडेललाई धन्यवाद। धन्यवाद प्रस्तावको विपक्षमा मत नआएको भन्दै सर्वसम्मतले पारित। उपप्रधान एवं गृहमन्त्री रवि लामिछानेले आफूहरूमाथि लगाएको आरोप पुष्टि गर्न कंग्रेसको चुनौती। कंग्रेस नेताहरूमाथि निराधार आरोप लगाएको दावी। कंग्रेसले आफूलाई सम्हाल्नुपर्ने नेकपा एमालेका अध्यक्ष केपी शर्मा ओलीको भनाई। यसअघि पनि घेराउकै बीचमा बजेट आएको ओलीको दावी। सत्ता र शक्तिको दुरुपयोग गरी प्रतिशोध साध्न खोजिएको कान्तिपुर मिडिया ग्रुपका अध्यक्ष कैलाश सिरोहियाको दावी। गृहमन्त्री रवि लामिछानेको प्रतिवाद। पशुपतिनाथ मन्दिरको भेटी चोरी गरेको आरोपमा पक्राउ परेका कर्मचारीले पशुपति क्षेत्र विकास कोषका कोषाध्यक्ष नारायण प्रसाद सुवेदीको नाम बोले, उनैले चोर्न पठाएको आरोप। र उत्तरपूर्वी चीनको हेइलोङजियाङ प्रान्तस्थित कोइलामा खानी दुर्घटना हुँदा 5 जनाको मृत्यु। दुर्घटना हुने क्रममा 9 जना फँसेको र उनीहरूमध्ये 4 जनालाई उद्धार गरियो।